यो गाडीमा जाने म अट्छु यहाँ।
ल।
Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ हामी चाहिँ अहिले तपाईँलाई मैले हिजो पनि भनेको थिएँ, हामी चौदण्डी गढी जानु आँटेको छौँ भनेर है। सो अहिले चाहिँ म जस्ट रेडी पनि भइसकेँ हो। यस्तो खालको टेम्पो पनि इलेक्ट्रिक रहेछ भन्ने मलाई थाहै थिएन, अर्को खालको टेम्पो मात्र इलेक्ट्रिक थियो जस्तो लागिरहेको थियो मलाई। अनि अहिले चाहिँ चौदण्डी जानु आँटेको छौँ हामी। अनि गाडीलाई चाहिँ मैले बजारमा लगिसकेँ। अनि अङ्कलको साइकल चाहिँ मैले लिएर आएको छु, 4.5 लाखको साइकल छ यार यो। झन् यसले बाइककै रेन्जको रहेछ, तर मेरो बाइकहरू साइकलभन्दा चाहिँ महँगै छ साथीहरू है। सो यो चाहिँ मेरो कुलिन भयो, गाडीमा हाल्नुपर्ने छ। अनि यो चाहिँ म लिन आएको हो कि खास भन्नुपर्दा। अनि घर पनि आइहालेँ, किनकि यो मेरो एउटा त्यो गोप्रोमा हाल्नको लागि यो चाहिँ एउटा तार छ, तार लिनको लागि पनि म घर आएँ। सो साइकल चलाइरहेको छु, मजा आइरहेको छ साइकल चलाउनु पनि। अझै 1 किलोमिटर, अब 2 किलोमिटर जानुपर्ने बजार। सो यहाँ बाइकहरू यत्तिकै लडिरहेको छ, यहाँ साइकल पनि छ। अब चाहिँ यस्तो महँगो साइकल चलाइरहेको छु, तर त्यस्तो महँगो भएर चाहिँ केही पनि फिल आएको छैन है साथीहरू मलाई। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना प्रिन्ट गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। सो अहिले चाहिँ साइकलमा पनि चढिसकेँ म, अनि साइकलमा चढेर पनि हिँडिसकेँ। ओ रबिन सर के हो, कहाँ हो, कता कता हो आजकल, कता हो आजकल? 3 दिन भयो नि त मेरो साथीलाई नभेटेको। सो अहिले चाहिँ म साइकलमा चढेर चाहिँ म बजार जाँदैछु, कुलिनहरू पनि बोकेर, सामानहरू बोकेर टोटल्ली। त्यहाँ गएर चाहिँ कुलिन सुलिन हाल्नुपर्ने हुन्छ सामानमा। बजारमा छ मेरो गाडी, मैले राखिरहेको छु बजारमै। सो अहिले चाहिँ गाडी भएको ठाउँमा पनि म आइसकेँ। अनि हामी टोटली जानको लागि पनि रेडी भइसक्यौँ। अनि यो कुलिन वाटर हो, यसमा चाहिँ हाल्नुपर्ने हुन्छ है। सो कुलिन चुहेर चाहिँ तनाव भइरहेछ है त। कुलिनहरू चाहिँ एकदम केयर गर्नुपर्छ गाडीलाई, नत्र चाहिँ के हुन्छ भने अहिले भ्युजहरू पनि कम छ नि त होइन। अनि कुलिङ सुलिङ वाटरहरू इन्जिन सिन्जिन बिग्रियो भने पनि अब भ्युज स्युज घटिरहेछ। अनि भ्युज घटेको बेला अब इन्जिन बिगार्नु हुँदैन, एकदम ध्यान दिनुपर्छ होइन साथीहरू। त्यही त हो नि, भ्युज मतलब पैसा होइन। भ्यू चाहिँ घटे पछाडि साला कसरी बनाउनु होइन, पेट्रोल हालेर एकदम माइलेज बिस्तारो चलाएर चाहिँ बसिरहेको छु अहिले म। अब जब भ्युज खतरा जान्छ अनि त्यस पछाडि गाडी पनि स्पिड हुन्छ, गाडी पनि के के हुन्छ है साथीहरू। अहिले चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। सो फाइनली जस्ट चस्मा पनि लगाइसकेँ, अनि सनस्क्रिन पनि लगाइसकेँ, अनि यो टोटली पनि मैले लगाइसकेँ। अनि अब चाहिँ हामी चाहिँ बाटोमा पनि निस्किसक्यौँ, घरबाट चाहिँ हामी निस्किसक्यौँ, बजारबाट निस्किसक्यौँ। हामी मात्र होइन, बजारको अङ्कलहरू पनि दुईजना पनि हुनुहुन्छ, अरू पार्टीहरू पनि पछाडि आउँदैछ, उहाँहरूलाई पनि पर्खिनु पर्ने हुन्छ। अनि उहाँहरूसँग चाहिँ हामी चाहिँ आधी बाटोसँग सँगै जानुपर्ने हुन्छ। अनि त्यस पछाडि चाहिँ हामीलाई ट्रान्सपोर्टेसनको लागि चाहिँ हामीलाई चाहिँ अरू नै गाडीको व्यवस्था छ भनेर भन्नुभएको छ। यहाँ कोही पनि आएको थिएन होला, आज त दोकानै पुरै खाली थियो, साफ भइरहेको ठाउँमा चाहिँ हामी आइसक्यौँ साथीहरू। एउटा दोकान भेटिसकेको छौँ हामीले। ओ अङ्कल, ए हेलो अङ्कलहरू, हाम्रो दुईजना अङ्कल पनि हुनुहुन्छ। के छ?
ओ मेरो भाइ के छ, ठिक छ?
जुस छ कि छैन तपाईँको?
हँ?
जुस छ कि छैन तपाईँको?
जुस सबै छ।
बनाइदिनुहोस् न तपाईँलाई।
ओके।
जुस खानु लागेको थिएँ तर जुस खानै परेन, किनकि मेरो यहाँ मैले अस्ति उखु खाइ नसकेको चाहिँ यहीँ रहेछ, यहीँ बसेर खाइदिन्छु कुर्सीमा होइन। सो त्यही नै हो, अब यहीँ रमाइलो। खाइ नै नसकेको थिएँ कि, अब यसलाई नै खान्छु म, यसलाई नै मजा आउँछ। अब यहाँ बिक्री भएन यो दाइको, चलपल मात्र भयो, बिक्री चाहिँ भएन यहाँ। हामी चाहिँ यहाँ चाहिँ चौदण्डी गढीको मुनि चाहिँ आइसक्यौँ। अनि हामी माथिबाट त उड्ने, तर उडेर झर्ने ठाउँ पनि चाहियो नि त, अनि झर्ने ठाउँमा पनि आउँदैछौँ। यो हावाको डाइरेक्सन चाहिँ एउटा हामीलाई फिक्स गर्नको लागि, जुन चाहिँ हामीलाई झर्नको लागि ल्यान्डिङको लागि चाहिँ सजिलो हुन्छ है त, किनकि हामीलाई चाहिँ हावा मेन इम्पोर्टेन्ट भनेको कताबाट हावा आइरहेछ भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो। यो अलरेडी यो ठाउँ त एकदम डिफिकल्ट टाइपको छ, यो अलिकति सबैभन्दा गाह्रो ल्यान्डिङ भनेको यही हो। यहाँ उदयपुरमा भएको सबैभन्दा गाह्रो ल्यान्डिङ र केही न केही नमिलेको ल्यान्डिङ भनेको चाहिँ यहीँ हो। उड्नलाई फेरि यहाँ जतिको बवाल काहीँ पनि माथि उड्नलाई बवाल हो होइन, तर ल्यान्डिङ गर्नलाई चाहिँ खलात खुलुत छ क्या, घरै घर साला यस्तै यस्तै ठाउँतिर छ, यिनीहरूतिर मिल्दैन हावा, अर्को छुट्टै कुराहरू। अङ्कलहरूसँग चाहिँ म के गर्दैछु भने बोरा सोरा बोकेर चाहिँ होइन, अब बोरा बाँधतिर चाहिँ हामी गएको होइन, हामी चाहिँ यहीँ परतिर गएको, यहीँ परतिर। अनि यहाँ चाहिँ सामानहरू मिलाउने साथीहरू। फाइनली हामीले चाहिँ हाम्रो चाहिँ हालिसक्यौँ। ए, यसले हुन्छ त अङ्कल, अलिक यो त अलिकति मोटो भयो होला नि त, अलिक सानो बनाउनु पर्थ्यो होला नि त होइन र यो। सो फाइनली जस्ट अहिले चाहिँ हाम्रो गाडीहरू पनि आइसक्यो, यहाँ चाहिँ हाम्रो अङ्कलहरू गइसक्यो खाँदा खाँदा गरेर। अनि हामी चाहिँ यो गाडीमा जाने मर्छु यहाँ।
ल।
फाइनली हामीलाई लिफ्टमा आइसक्यो, एकदम इन्जोय भयो, रमाइलो कुराकानी गर्दै आयौँ हामी है, गफसप भयो धेरै। अब क्यामेरा चाहिँ धेरै अन भएन, सरकारी गाडी रहेछ। हिजो चाहिँ हामी यही गाडीमा गएको थियौँ, मजा आएको थियो। यो गाडीवाला मान्छे खोइ त नि मेयर। ल हाम्रो चाहिँ हाम्रो उडन चरावाला टोली चाहिँ यता हुनुहुन्छ हाम्रो है।
यहाँको चाहिँ अहिलेसम्मको सबैभन्दा ल्यान्डिङ चाहिँ सबैभन्दा नराम्रो ल्यान्डिङ भनेको चाहिँ यो हो क्या, अलिकति एकदम डिफिकल्ट। म ल्यान्डिङभन्दा यति धेरै माथि छु कि म अहिले पनि पछाडि फर्केँ भने पुरा माथि हुन्छ नि, जुन 14 डिग्री जान सक्छु क्या यहाँ चाहिँ। फेरि अहिले जानु मन लाग्यो भने म आरामले जान सक्छु। ल है त साथीहरू त ल्यान्डिङको लागि लागिसक्यो। म चाहिँ सबैभन्दा माथि छु भनेपछि मजा आइरहेको छ। सबैले अरूले हाइट लुज गरिसक्यो, म जाने बित्तिकै एकैचोटि भनेको सुई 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 मजा आउने भयो आज त। यता मुख बनायो भने त साला तल झारिँदो रहेछ, यता मुख जानु मन लाग्यो भने पनि नहिँडिकन पनि हाइवेसम्म जानु सक्ने रहेछ। तर मलाई चाहिँ हाइवेसम्म गयो भने गाडी फेरि कसले चलाउँछ भन्ने पनि हुन्छ नि त होइन। ल है त अब साथी, ओए एकजना त लास्ट के गरेर बसेर अड्क्यो। उठाउँदो रहेछ भन्ने कुरा। यहाँ चाहिँ के हुँदो रहेछ भने एकजना चाहिँ तल अप्रोच गर्दैछ फ्लाइट ल्यान्ड गर्नको लागि। म चाहिँ अहिले पनि हाइटमा माथि केही गरेको छैन। अब म अलिक रेडी हुनुपर्छ साथीहरू। अब ओ सेट।
तपाईँ भिडियो बनाउनुहुन्छ हो?
कसले भनेको?
दादाले भन्नु।
खोइ कहाँ छ तिम्रो दादा?
यो दादाले।
कसले हो?
त्यस्तै लाग्यो क्या।
कस्तो त अनुहार ठ्याक्कै मिल्छ होइन? हो, कसरी थाहा भयो तिमीहरूलाई म हो भनेर भन त?
यहाँ क्यामेरा छ। तपाईँलाई मैले अस्ति देखेको।
कि त्यो मेरो भाइको टिकटकमा कमेन्ट गर्ने तिमीहरू नै हो क्या?
होइन।
हो लु लु केटाकेटीहरू
हो लु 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 कुटुकुटीहरू।
के अरे पर्यो। कति धेरै केटाकेटी रहेछ यार। अघि भाइले ठुलो ठुलो कुरा गर्दै थियो अघि क्यामेरा अफ भएको बेला।
हेलो।
केही भन्नु मन छ तिमीहरूलाई?
भन्न मन लागेको छैन।
के?
एप्पल आइडी पासवर्ड थाहा छ?
सो आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला र thanks for watching. Next भ्लगमा भेट्नु होला। Bye bye.